सर्वप्रथम म हाम्रो देशको स्वतन्त्रता, अखण्डता, सार्वभौम सत्ता रक्षाका लागि जीवन समर्पित गर्नुहुने राष्ट्रिय विभूति भीमसेन थापाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस कार्यक्रममा सम्मानित हुनुभएका वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। बुद्धिनारायणजीले सीमा र हाम्रो भूगोलबारे गर्नुभएको अध्ययन, अनुसन्धान र योगदान प्रशंसनीय छ। राष्ट्रिय विभूति भीमसेन थापाले सरदार पदबाट काजीमा पदोन्नतिपछि अख्तियार र कमान्ड इन चिफ भई 3 दशक लामो अवधि मुलुकको शासनको बागडोर सम्हालेर नेपाल राष्ट्र निर्माणमा गर्नुभएको योगदान सदैव स्मरणीय छ। बहुआयामिक व्यक्तित्वको छवि बनाउनुभएका उहाँ राष्ट्र राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता विरुद्ध कहिल्यै झुक्नु भएन। देशभक्ति उहाँको मूल मन्त्र थियो। अङ्ग्रेजसँग भएको युद्धमा ठुलो मूल्य चुकाउनु परे पनि उहाँको राष्ट्रभक्तिकै अडानले नेपाल स्वतन्त्र रहन गयो। सुगौली सन्धि यद्यपि कति विवाद होला, तर सुगौली सन्धि नै यस्तो चाहिँ एउटा अन्तर्राष्ट्रिय नेपाललाई मान्यता सधैँको लागि एउटा नेपाल चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा त्यसले मान्यता दिएको छ, त्यसले स्वीकार गरेको छ। सुगौली सन्धिले नै नेपाललाई नेपाल बनाएको छ। उहाँ त्यसका अलावा एक इमान्दार र कुशल प्रशासक हुनुहुन्थ्यो। थापाले आफ्नो शासनकालमा सामाजिक, आर्थिक, कानुनी र सेनाको आधुनिकीकरण लगायत क्षेत्रमा गर्नुभएको सुधारका कार्य सदैव प्रशंसनीय छन्। हामी वास्तवमा हाम्रा पुर्खाको त्याग, बलिदान र वीरताका कारण आज नेपाली भई शिर उच्चो बनाएर गौरवका साथ उभिन सकेका छौँ। हामीले इतिहासको असल पक्षको अनुसरण गर्न सके मात्र वर्तमानलाई न्याय गर्न सक्छौँ। म यसले नै भविष्य निर्माणको सुनौलो बाटो पनि तय गर्छ भन्ने ठान्दछु। हाम्रा वीर पुर्खाले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता एवं सार्वभौम सत्ताका लागि गरेको बलिदान र पुर्याएको योगदान स्तुत्य छ। हामीले पनि आपसी भाइचारा, मित्रता, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्रप्रेमप्रतिको अगाध आस्था र प्रतिबद्धतालाई किमार्थ विचलित हुन दिनुहुँदैन। यही एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउँदै भावी पुस्तामा राष्ट्रप्रेमको भावधारा जागृत गर्दै अघि बढ्नुपर्छ। हामी सबै मिलेर भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन जुटौँ। यही नै राष्ट्रिय विभूति भीमसेन थापासहित हाम्रा वीर पुर्खाप्रतिको सच्चा सम्मान हुनेछ भन्ने विश्वास मैले लिएको छु। अन्त्यमा प्रतिष्ठानले यस प्रकारका कार्यक्रम गरी इतिहास र भीमसेन थापा लगायत वीर पुर्खाको योगदानको स्मरण गरेर वर्तमान अनि भावी पुस्तालाई हाम्रो गौरवपूर्ण इतिहासप्रति अनुग्रहित हुन झकझक्याउने कार्यलाई हामी आगामी दिनमा निरन्तरता दिने विश्वास मैले लिएको छु। जय नेपाल।